नमस्कार,
यो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट।
म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। बझाङ प्रदेशसभा 1मा एमालेका दमन भण्डारी विजयी, इलाममा पनि एमालेकै फराकिलो अग्रता। दोस्रोमा कांग्रेस र स्वतन्त्रको टक्कर, जनामत जोगाउन रास्वपाको संघर्ष।
तेस्रो लगानी सम्मेलन औपचारिकतामै सीमित, 4 परियोजनाका लागि 9 अर्ब स्वीकृत। सम्मेलन भव्य रूपमा सफल भएको अर्थमन्त्री पुनको दावी।
सिंहदरबारमा निर्माणाधीन नयाँ संसद भवनको गति सुस्त, हालसम्म प्रगति 79% मात्रै, थप गरिएको म्याद समेत गुज्रदा बैठक चलाउने लक्ष्य अनिश्चित।
सडक बत्ती बापतको महसुल स्थानीय तहले नतिरेपछि धमाधम लाइन काटिँदै विराटनगरमा मात्रै 24 स्थानको लाइन काटियो, 16 करोड बढी महसुल तिर्न बाँकी।
र लुम्बिनी प्रदेशले जित्यो वीर गणेशमान सिंह T20 क्रिकेटको उपाधि, कर्णाली 31 रनले पराजित। वैशाख 24 गतेदेखि राष्ट्रिय वज्र फुल कन्ट्याक्ट कराते हुने। अब समाचार विस्तारमा। बझाङ प्रदेश सभा 1को उपनिर्वाचनमा एमालेका उम्मेद्वार दमन बहादुर भण्डारी विजयी हुनुभएको छ। भण्डारीले कांग्रेसका उम्मेद्वार अभिषेक बहादुर सिंहलाई 266 मतान्तरले पराजित गर्नुभएको हो। भण्डारीले 11,612 मत प्राप्त गर्नुभएको छ। त्यस्तै उहाँका निकटतम प्रतिस्पर्धी कांग्रेसका सिंहले 11,346 मत प्राप्त गर्नुभयो। यस्तै माओवादीका जनक बुढाले 3,967 मत र एकीकृत समाजवादीका दिलबहादुर सिंहले 2,513 मत प्राप्त गर्नुभयो। यसैबीच निर्वाचित भण्डारीलाई अध्यक्ष केपी शर्मा ओलीले सामाजिक सञ्जाल फेसबुक मार्फत बधाई दिनुभएको छ। यता इलाम क्षेत्र नम्बर 2 मा नेकपा एमालेका उम्मेद्वार सुहाङ नेङवाङले 5,000 भन्दा धेरै मतको अग्रता बनाउनु भएको छ। जारी मतगणनामा नेङवाङले 16,000 बढी मत प्राप्त गर्नुभएको छ। उहाँलाई पछ्याइरहनु भएको नेपाली कांग्रेसका डम्बर बहादुर खड्काले 11,000 बढी मत ल्याउनु भएको निर्वाचन आयोगले जनाएको छ। यस्तै पहिचानवादी स्वतन्त्र उम्मेद्वार डेकेन्द्र सिंह थेगिमले 9,000 बढी मत प्राप्त गर्नुभएको छ। चौथो स्थानमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मिलन लिम्बुले 2,800 बढी मत पाउनु भएको छ। पछिल्लो समय रणनैतिक असफलता भोगिरहेको एमाले इलाम 2 र बझाङ प्रदेशसभा 1बाट जबरजस्त उदयको सन्देश दिएको छ। पहिचानवादीदेखि नयाँसम्मको घेराबन्दी तोडेर देशकै बलियो शक्ति रहेको सन्देश दिएको उसले एक्ला एक्लै भिडे कसैले नसक्ने भाष्यलाई समेत बल पुर्याएको हो। यसले पार्टीभित्र अध्यक्ष केपी शर्मा ओलीको ओज बढ्दा फरक मत र विकल्प खोज्नेहरूलाई समेत उत्तर मिलेको छ। एक रिपोर्ट।
विगतमा घेराबन्दीकै कारण पहिलो दल बन्न नसकेको एमाले अध्यक्ष केपी शर्मा ओलीको सधैँको गुनासोलाई इलाम 2 र बझाङ प्रदेशसभा 1ले बल पुर्याएको छ। बझाङमा दमनबहादुर भण्डारीले जित दर्ता र इलाम 2मा सुबाङ नेमाङले जित निश्चित गरेपछि एमाले दुवै क्षेत्रमा क्लिन स्विप नै गर्ने अवस्था बनेको हो। भलै यसका लागि कांग्रेसले इलाम 2मा माओवादीसँगको गठबन्धनको साथ एमाले पाएको बहाना भने पाउनेछ। यसले इलाम एमालेको लालकिल्ला भएको भाष्यलाई थप बल मात्र पुर्याएन, पूर्वमा एमाले कमजोर भएको दाबीमाथि धावा बोलेको छ। त्यस्तै पहिचानको मुद्दा जबरजस्त भएको र कोशी नामकरण केवल एमालेकै कारण मात्रै भएको जस्तो भाष्यलाई समेत यसले खारेज गरेको छ, जसलाई गठबन्धनकै दल र नयाँ शक्तिसँगको भिडन्त तथा जबरजस्त पहिचानवादीहरूको घेरा तोडेको रूपमा एमाले व्याख्या गर्ने बाटो समेत पाएको छ। मुख्य कुरा त संसदीय दलमा महेश बर्तौला र सुनिता बराल जस्ता युवालाई अघि सारेर पुस्तान्तरण गरेको र त्यही अवस्था इलाम 2मा ल्याउन खोजेको ओलीको सन्देश समेत सार्थक हुँदा उनी पार्टीभित्र विकल्पविहीन र अझ बलियो बनेका छन्। यसले एमालेलाई फुटेर गएको नेकपा एकीकृत समाजवादी किन फकाउनु पर्यो भन्ने दाबीलाई समेत बल पुर्याएको छ भने कसैसँग झुकेर वाम एकताको रटन लगाउन आवश्यक नभएको घमण्ड समेत नबढ्ला भन्न सकिँदैन। यही अवस्था रहे तल युवा अघि सार्ने र नेतृत्व आफूले नछाड्ने उनको रणनीति सफल हुने देखिँदा अहिलेका धेरै बुढा नेता आगामी निर्वाचनमा राष्ट्रिय सभाको तयारीमा बस्ता हुने राजनीतिक विश्लेषण नै सुरु भएको छ।
माथि पनि त्यही दियो, महेश बर्तौलाजीलाई लगेर चाहिँ सचेतक बनाउने, गिरिजीलाई हो गर्ने होइन।
बनाएको छ सुनिताहरूलाई लग्यो
अब यहाँ माथि पनि त्यसरी नै तयार भएको देख्दा नेकपा एमाले पनि 84मा चाहिँ अत्याधिक मात्रामा युवाहरू चुनाव जित्न सक्छन् र जनताको नयाँ भोटर्सलाई आकर्षण गर्न सक्छन् भन्नेलाई नै प्राथमिकता दिइने देखिन्छ।
भनेको यी बुढा नेताहरूले राष्ट्रिय सभाको तयारी गर्ने हो। अब
त्यो त त्यही त देखियो त्यो।
हुन त सुवाङको जनजाति अनुहार र पहिचानको विषयमा धेरै नबोल्ने रणनीतिले पनि धेरै सहयोग गरेको देखिन्छ। त्यस्तै बुबा सुभाष नेमाङको विरासतको साथमा शिवमाया तुम्बाहाम्पे जस्ता चुनावी कमान्डरले हल्ला गर्ने भन्दा घरमै जान लिएको रणनीतिले पनि धेरै फाइदा गर्यो। फुटबलमा सुवाङको योगदानले युवाको भोट तानिएको विश्लेषण गरिँदा आफूले अङ्कगणित नबुझी कसैलाई नउठाउने ओलीको इगोलाई यसले बल पुर्याएको छ, जुन एक प्रकारले उनको चुनौती लिने बानीको उपजका रूपमा हेरिँदा एमालेभित्र सहानुभूतिको राजनीति सफल हुने यो अर्को उदाहरण बनेको हो। त्यस्तै यसले एमालेको जबरजस्त सङ्गठनको समेत उदाहरण प्रस्तुत गर्दा इज्जतको विषयमा उनीहरूको एकजुट हुने बानी समेत प्रतिबिम्बित भएको छ। बझाङमा अघिल्लो चुनावमा कांग्रेसलाई साथ दिएका नेकपा माओवादी तेस्रो र नेकपा एकीकृत समाजवादी चौथो स्थानमा रहे भने सत्ताधारी दलहरू नै अलग अलग लड्दा पनि त्यसको लाभ नेपाली कांग्रेसले उठाउन सकेन। यसले एमाले अझ हौसिँदा इलाममा आफू निर्णायक रहेको माओवादीले निष्कर्ष निकालेको छ। तर आफ्नै पार्टी सुदृढीकरण गरेर लैजाने बाटोमा रहेका ओलीले यो बुझाइलाई प्रयोग गर्ने तर एकता नै गर्न नहुने रणनीति जुन लिएका छन् त्यो सफल भएको छ।
मन्त्री प्रधानमन्त्री बन्नका लागि मरिहत्ते गरिरहेको छ कि ती लोभी पापीहरूको कुरा हो, इमान्दार मान्छेको होइन। बरु एउटा कुरा छ, हाम्रा मान्छे गयो भने राम्रो काम गर्नेछ। हाम्रो पार्टीसँग जोडिएका कार्यकर्ताहरूले जिम्मेवारी पाए भने राम्रो काम गरेर देखाउनेछ र त्यो राम्रो काम गरेर देखाउनु पर्छ भने हुटहुटी हामीमा हुनुपर्छ। राम्रो काम नभइरहेको कुराले हामीलाई पोल्नु पर्दछ। अरूभन्दा हामी भिन्न छौँ भनेर हामीले देखाउन सक्नु पर्दछ। यस अर्थमा हामी सत्ताको लागि होइन, सत्ता सत्ताको लागि होइन, चुनाव चुनावका लागि होइन, यी सबै देश र जनताका लागि, समाजमा परिवर्तन र विकासका लागि हामीले गर्ने हो भन्ने कुरामा प्रष्ट हुनुपर्ने आवश्यकता छ।
अहिले देखेको परिणाम धेरै अर्थमा महत्त्वपूर्ण भएकै कारण दल र उम्मेद्वारहरू दिलो ज्यान दिएर लागि परेका थिए। तर पहिचानवादी नै भए पनि माओवादी छोडेर गाली गरेकै रासोपालाई मिलन लिम्बूले रोजेपछि त्यो आक्रमणबाट सुवाङ बचे। त्यसलाई सङ्गठनको भोटले होस्टेमा हैस्य गर्दा यसैलाई सबैथोक मानिहाल्न भने सकिँदैन। तर भर्खरै सत्तामा फर्किएर ठूलो सास फेरेका ओलीलाई यो सफलताले धेरै प्रकारका घेराबन्दी र भाष्य तोडेको महसुस गराएको छ, जुन आत्मविश्वास सही ठाउँमा प्रयोग गरे राम्रै हुने भए पनि इगोको राजनीति गर्ने ओलीलाई घातक नै नहोला भन्न पनि सकिँदैन।
अहिलेसम्मको नतिजा हेर्दा इलाम 2मा रासोपालाई जमानत जोगाउन समेत मुस्किल पर्ने देखिएको छ। वैकल्पिक राजनीति शक्तिका रूपमा उदाएको रासोपा चर्चाको भरमा चल्ने भएकाले गाउँ क्षेत्रमा खासै प्रभाव नभएको सन्देश इलामले दिएको छ। इलाममा रासोपा ठूला पार्टीको प्रतिस्पर्धी नै बन्न नसक्नुका कारण के हुन् त? एक रिपोर्ट।
2079 सालको आम निर्वाचन तथा गत वर्ष चितवन र तनहुको उपनिर्वाचनबाट जबरजस्त उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीको रापताप इलाम पुग्दा त्यति देखिएन। रापतापका साथ छिरो इलाम, फर्किँदा घन्टी लिलाम भने झैँ उम्मेद्वार मिलन लिम्बूको जमानत समेत नजोकिने पक्का भएको छ। यसबाट पुराना दलहरूको विकल्पले धक्का खाएको छ। मिलन लिम्बूको यो हार उनी स्वयंको मात्र हार नभई रासोपा रवि लामिछाने वैकल्पिक राजनीतिको पनि हो। यसले रासोपालाई धेरै पाठ सिकाएको छ। सत्ता देख्ने बित्तिकै तीन नेत्र खुलाउने, पुराना राजनीतिक दलकै पिछा लाग्दा जनताले विकल्पको अनुभूति रासोपाबाट नपाएको सन्देश दिएको छ। यसबाहेक चर्चा बटुल्ने काम र चर्चामा रहेको पात्रले मात्रै चुनाव नजितिने तथा घन्टी बोक्ने बित्तिकै ढुङ्गा छोए पनि सुन हुन्छ भन्ने भाष्य गलत भएको सन्देश पनि इलाम 2ले दिएको छ।
यो भिडियोग्राफी फोटोग्राफीको राजनीतिको चाहिँ अब अन्त्य हुनुपर्छ र त्यसबाट राजनीतिक दलहरूले पाठ सिक्छन्। अब हिजो एउटा समय थियो सोसल मिडियालाई व्यापक रूपमा दुरुपयोग गर्दाखेरि आफ्नो मत बढ्ने अनि आफ्नो नेताको ग्लोरिफाई गर्दाखेरि भगवान हो उसलाई केही गर्नु हुँदैन होइन, हात यसो हल्लाएर होइन, अनेक किसिमले यो पोस्टरहरू प्रकाशित गर्दाखेरि एक किसिमको साथीहरूले फाइदा लिएकै हुन् त्यसबाट। तर जनताले बिस्तारै अलिकति समय लाग्यो, अब सोसल मिडियाको मिसयुज गरेर मात्रै चुनाव जितिँदो रहन्छ, कर्म नगरिकन हुँदैन भन्ने कुरो चाहिँ अहिले पनि अब यसले अलिकति छर्लङ्ग पार्यो र यो बडो राम्रो लेसन हो जनताको।
रासोपाले इलाममा आफ्नो जरो गाड्न निकै मेहनत गरे पनि सफल हुन सकेन। जित निकाल्न उसले मत सर्वेक्षणदेखि मतदाताको रुचि समेत बटुल्ने प्रयास गर्यो। प्रचार प्रसारका लागि उसले रासोपा सभापति तथा गृहमन्त्री रवि लामिछाने चारैजना मन्त्री सांसदहरू खटाउँदा पनि सफल हुन सकेन। खाना खाएको थाल आफै सफा गर्नेदेखि मकै गोड्ने र पुरानो सर्ट लाएर चुनावी प्रचारमा निस्किँदा समेत पार लागेन। बरु यसमा नेताहरूमाथि लागेको सहकारी ठगी लगायत आरोपहरूको जवाफ दिन जनतालाई नसक्दा पनि रासोपा कमजोर देखिएको छ।
यसले अपवाद बाहेक पत्रकार मात्रै नेता बन्न सक्छन् र पपुलिजमकै भरमा अपवाद बाहेक मात्रै चुनाव जित्छन् भन्ने सन्देश पनि दिएको छ, किनभने मिलन पनि पत्रकार पृष्ठभूमिकै हुन्। केही दिन अघि मात्रै रासोपालाई पुरानै दलको कचिङ्गलमा डुबेको टिप्पणी गरेका मिलन केही दिनमै रासोपाबाट उम्मेद्वार बन्दा उनी आफै कमजोर बने। त्यसबाहेक पत्रकार रहँदा गरेका उग्र पहिचानको हरकत समेत मिलनलाई असफल बन्नमा धेरै मद्दत गर्यो। यो सँगै रासोपाको मिसन 84 पनि माई पोखरीमै चुर्लुम्म भएको छ। रासोपा विकल्प नभई निराशको मतबाट जन्मिएको तथ्यलाई पनि इलाम 2ले स्पष्ट पारेको छ।
अब उहाँहरूले भन्नु त पर्छ, कुनै पनि पार्टीले भन्छ होइन, हामी 84मा चाहिँ बहुमत ल्याउने हो, बनाउने हो भनेर, तर भन्दैमा हुँदो रहेछ भन्ने कुरोहरू त देखियो नि। अब अहिले त्यो रासोपाको केन्द्रीय नेतृत्व खास गरी अध्यक्षको यो सहकारीसँग जोडिएको विवाद त त्यहाँ प्रस्फुटित भयो, भोट नआएको भने त त्यो पनि भयो एउटा। अर्को चाहिँ उहाँहरूले चुनाव जित्नको लागि जो सक्छ त्यसलाई टिप्नुपर्छ भन्ने खालले कहिले सुवाङतिर जानुभयो, सुवाङ नमानेपछि गएर उहाँलाई लिनुभयो, उहाँको पृष्ठभूमि माओवादीको, पछि पहिचानवादी हुनुभएको होइन। यी सबै कुराहरूले के देखायो भने त्यतिकै चुनाव जसरी पनि जित्नुपर्छ भनेर मात्रै जितिने रहन्छ भन्ने म्यासेज त उहाँहरूको लागि पनि हो।
रासोपा सहरी क्षेत्रमा मात्रै चर्चामा रहेको पार्टी हो भन्ने पुष्ट्याइ पनि इलामको नतिजाले गरेको छ। संगठन बिना सामाजिक सञ्जालबाट काम देखाएर निर्वाचन जित्ने सपना पहाडी जिल्लामा पूरा नहुने विश्लेषणलाई बल पुर्याएको छ। हुन त तनहुको जितलाई देखाउँदै गाउँमा पनि राम्रो प्रभाव रहेको रासोपाको दाबी इलामले फेल गराइदिएको छ। रासोपाले भने तनहुको जितलाई नै गाउँ छिरेको सन्देश दिएको थियो। रासोपाले भने तनहुको उपनिर्वाचनमा पाएको जितलाई नै गाउँ छिरेको सन्देशको रूपमा देखाउन खोजे पनि इलामले अस्वीकार गरेको छ। यसले आगामी निर्वाचनमा एक्लै बहुमत ल्याउने रासोपाको आफ्नै भाष्यलाई पनि खण्डित गरिरहेको छ। त्यसमाथि आन्तरिक प्रतिस्पर्धालाई लत्याउँदै सभापति रवि लामिछानेको छनौटमा मिलन परेकाले उनीमाथि समेत पार्टीमा प्रश्न उठ्न सक्छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका कार्यकर्ता बटुलेको रासोपाले स्थानीय नेता कार्यकर्तालाई स्थान दिन नसक्दा पनि रासोपा चुकेको छ। यी विविध कारणलाई हेर्दा रासोपाले संगठन निर्माणमा तीव्रता दिनुपर्ने, सत्ता लिप्साभन्दा बढी जनताको आवाज सुन्नुपर्ने, हचुवाको भरमा भन्दा गम्भीर भएर उम्मेद्वार छनौट गर्नुपर्ने पाठ इलामले सिकाएको छ। पपुलिजम जनताले स्वीकार्दैनन् र राजनीति चर्चित बन्नका लागि मात्र गर्ने होइन भन्ने स्पष्ट सन्देश पनि इलामेली जनताले दिएका छन्। तर रासोपाले जिते सचेत मतदाता र अरूले जिते भेडा करार गर्ने शैलीले भने जनमतकै खिल्ली उडाएको छ।
अब बाँकी समाचार। पहिचानवादीको गढकै रूपमा हेरिएको इलाम 2मा पहिचान विरोधीको ट्याग लागेको एमालेका उम्मेद्वार सुवाङ नेमाङ विजय हुने निश्चित हुँदा डकेन्द्र सिंह थेगिम लिम्बूलाई धक्का लागेको छ। आफ्नो पक्षमा परिणाम नआएपछि इलाम 2बाट संसद छिरेर पहिचानको पक्षमा आवाज उठाउने पहिचान पक्षधर डकेन्द्रको सपना पनि चकनाचुर भएको छ। प्रचार प्रसारमा पनि ठुलै माहौल बनाएका स्वतन्त्र उम्मेद्वार डकेन्द्र कहाँ चुके त? एक रिपोर्ट।
इलाम 2 को उपनिर्वाचनमा राष्ट्रका गहना मानिने प्रतिष्ठित कलाकारदेखि राजनीतिज्ञलाई नै उतार्दा पनि स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिम लिम्बूले हारको सामना गर्नु परेको छ। चुनावी प्रचार प्रसारमा कुनै कसर नछोडेका डकेन्द्रले गायक राजेश पाल राईदेखि ऱ्यापर आशिष राणा लाहुरे हुँदै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई तथा सधैँ चर्चामा रहने धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राईलाई नै मैदानमा उतार्दै भोट माग्न हिँडे पनि डकेन्द्रलाई जितका लागि पर्याप्त भएन। गठबन्धनलाई नै धक्का पुग्ने गरी हालका उप प्रधानमन्त्री उपेन्द्र यादवको पनि समर्थन पाएका डकेन्द्रलाई आफ्नै पालिकाका मतदाताले नपत्याउँदा पहिचानको मुद्दा फिक्का साबित भएको छ। आफ्नै गाउँपालिका फाकफोक थुमबाट उनलाई जम्मा 963 मत मात्र प्राप्त हुँदा एमाले उम्मेद्वार सुहाङ नेवाङले 4413 भोट ल्याए। यस्तै पहिचानवादीको कोर क्षेत्रको रूपमा मानिएको चुलाचुली गाउँपालिकामा पनि डकेन्द्र सुवाङभन्दा पछि परे। किराँत धर्मगुरु आत्मानन्दको ओडामा 1032 मत ल्याएर एकलौटी गरेका डकेन्द्र समग्रमा माङ्सेबुङमा एमालेलाई पछि पार्दै 2639 मतसहित पहिलो भए पनि जितको आधार तय गर्न भने सकेनन्।
पहिचानवाद आफैमा नराम्रो होइन, तर पहिचानवादको नाममा अर्कोलाई निषेध गर्ने कुराहरूलाई होइन, त्यहाँ चाहिँ जनजातिहरू खास गरी राई, लिम्बू त्यो समूह ठुलो सङ्ख्यामा छ, लिम्बुवान क्षेत्र हो, त्यसमा कसैको विवाद छैन। तर त्यसको नाममा जुन खालका हरकतहरू देखाए नि त्यो त सानो समूह मात्रै हुन्छ होइन। भोटर्स भनेका त धेरै ठुलो सङ्ख्या सबै नागरिकहरू हो, त्यसलाई त्यो उग्रतालाई स्वीकारेन भन्ने एकदम प्रष्ट सन्देश हो भन्ने मलाई लाग्छ।
25,000 बढी पहिचानवादी मतदाता हुँदा पनि पहिचानलाई नै आधार बनाएर चुनावमा होमिँदा डकेन्द्रले आवश्यक मत पाउन सकेनन्। एमाले भित्र देखिएको विद्रोह र वैकल्पिक शक्ति राष्ट्रिय स्वतन्त्र पार्टीले दलगत भोट काट्दा पहिचानवादीलाई फाइदा पुग्ने अपेक्षा डकेन्द्रले गरे पनि उनी एमालेको गढ भत्काउन त परेको कुरा त्यसभित्र पस्न समेत असमर्थ भए। यसका बावजुद सारा पहिचानवादीको साझा उम्मेद्वारको रूपमा आफूलाई प्रस्तुत गरे पनि बाँकी अधिकांश प्रतिस्पर्धी उम्मेद्वारहरू पहिचानवादी पृष्ठभूमिकै हुँदा त्यसको झट्का थेगिमलाई पुगेको छ। धरानका मेयर हर्कलाई साथमा लिएर भोट माग्न हिँडेका डकेन्द्रले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनको समेत साथ सहयोग रहेको भन्दै गरेको प्रचारबाजी अर्थविहीन भएको छ।
इलामेली जनताले बडो मेच्योर्ड र देशलाई एउटा मेच्योर्ड सन्देश दिएका छन्। त्यो सन्देश के हो भने राजनीतिमा जातका कुरा नगरौँ है साथी हो, देशभरिका साथीहरूले राजनीतिमा महिला र पुरुष जेन्डरको राजनीति नगरौँ, हामी जातको राजनीति नगरौँ, कलरको राजनीति नगरौँ, भूगोलको राजनीति नगरौँ, उमेरको राजनीति नगरौँ, राजनीति सिद्धान्तमा हिँडौँ। सिद्धान्त क्लियर हुनु पर्यो। अब सोसल मिडियामा राजनीति गरेर, सोसल मिडिया परिचालन गरेर दुई चारवटा 8-10वटा होइन सोसल मिडियाका साथीहरूलाई यसो बसेर खाना दिएर होइन अलिअलि पैसा दिएर अब राजनीति गर्छु भन्ने त्यो कल्पना नगर्दा हुन्छ जस्तो सन्देश पनि अहिले गएको छ।
धरानमा पत्याएका हर्कलाई इलामेलीले नपत्याउनु, पहिचानको मुद्दालाई मात्रै मतदाताले स्वीकार नगर्नु, पहिचानवादीको नाममा विभाजन हुनु, आर्य खस समुदायको भोट रिझाउन नसक्नु, आफ्नै पालिका र वडावासीको मत झार्न नसक्नुका साथै एमालेको गढमा पस्न नसक्नु पनि प्रधानाध्यापक समेत रहेका डकेन्द्रको कमजोरी देखिन्छ। कोशी प्रदेशको नामाकरणलाई लिएर एकाएक उचाइमा आएको पहिचानवादीको मुद्दालाई इलाम 2 का मतदाताले अस्वीकार गरिदिएका छन्। समग्र इलाम तथा कोशीका सबै मतदाताका मुद्दा पहिचान नभएको पनि यसले पुष्टि गरेको छ। सीमित जातीय समुदाय र क्षेत्रका मतदाताले पहिचानका मुद्दालाई आत्मसात गरे पनि यो मुद्दा बोक्नेहरू बहुमतमा छन् भन्ने दाबीलाई अस्वीकार गरेको छ। इलाममा भएको उपनिर्वाचनको परिणामले पहिचानवादीको मुद्दा सामाजिक सञ्जालमा मात्रै सीमित रहेको पुष्टि समेत गरेको छ। अब यसअघि कोशीको नामाकरणलाई लिएर चर्कदै आएको पहिचानवादीको मुद्दा पनि नैतिकताका आधारमा समाप्त नै भएको विश्लेषण स्थापित भएको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मा नेपालमा चाँडोभन्दा चाँडो IT हबको विकास गर्न जरुरी रहेको बताउनुहुन्छ। आज लगानी सम्मेलनमा बोल्दै मन्त्री शर्माले नेपालमा बढ्दै गइरहेको सूचना प्रविधि सम्बन्धी सेवा निर्यातलाई प्रवर्धन गर्न सूचना प्रविधि उद्योग र स्टार्टअपहरूलाई एकै थलोबाट सञ्चालन गर्न आवश्यक पूर्वाधारको अभाव रहेको बताउनुभयो। उहाँले अभावलाई परिपूर्ति गर्नका लागि चाँडोभन्दा चाँडो IT हबको विकास गर्न जरुरी रहेको बताउनुभयो। सञ्चार मन्त्रालयले लगानी सम्मेलन मार्फत अघि सारेका विभिन्न परियोजनामा लगानीको वातावरण बनाउन लगानीकर्ताहरूको ध्यानाकर्षण पनि उहाँले गराउनुभयो।
गर्न नेपाली मात्रै होइन, विदेशी लगानीकर्ताका लागि पनि नेपाल धेरै हिसाबले उपयुक्त स्थल हो। हामीले अगाडि सारेका परियोजनामा लगानीको वातावरण बनाउन म लगानीकर्ताहरूको विशेष ध्यान आकर्षण गराउन चाहन्छु र यसबाहेक पनि लगानीकर्ताको रुचि अनुसार आइसिटीको सेक्टरमा लगानीकर्ताहरूको रुचि अनुसार थप कार्यक्रमहरू पनि हामी अगाडि सार्न सक्नेछौँ।
मन्त्री शर्माले सूचना प्रविधि उद्योगका लागि नेपाल नेपाली लगानीकर्ताको मात्रै नभई विदेशी लगानीकर्ताहरूको समेत उपयुक्त स्थल भएको बताउनुभयो। मुलुकको प्रमुख प्रशासनिक क्षेत्र सिंहदरबार परिसरभित्र निर्माणाधीन संसद भवनको भौतिक प्रगति 79% मात्रै भएको छ। निर्माण सम्पन्न गर्नुपर्ने पछिल्लो पटक थप गरिएको म्याद समेत गुज्रिँदा नयाँ भवनबाट संसद बैठक चलाउने लक्ष्य अनिश्चित बनेको हो। एक रिपोर्ट।
सिंहदरबार स्थित निर्माणाधीन संघीय संसद भवनको काम सम्पन्न नहुँदा सोही स्थानबाट सभाको बैठक चलाउने कुरा अनिश्चित बनेको छ। निर्माणाधीन संघीय संसद भवनको काम सम्पन्न नहुँदा सोही स्थानबाट आगामी संसद बैठक चलाउने संघीय संसद सचिवालयको चाहना अनिश्चित बनेको हो। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले सार्वजनिक रूपमै छिटोभन्दा छिटो संसद भवन निर्माणको काम सम्पन्न भएमा नयाँ संसद भवनबाट बैठक चलाउने चाहना व्यक्त गरिरहेका छन्। तर संसद भवन निर्माणको काम सम्पन्न हुन नसक्दा सभामुख र राष्ट्रिय सभा अध्यक्षको चाहना अनिश्चित बनेको हो।
सिंहदरबार स्थित कुल 156.77 रोपनी जग्गामा 5 अर्ब 67 करोड 27 लाख रुपैयाँमा बन्न लागेको संसद भवन 3 वर्षमा निर्माण सम्पन्न गरिसक्ने भनेर 2076 साल असोज 16 गते सम्झौता भएको थियो। सम्झौता अनुरूप 2079 असोज 16 गते निर्माण सम्पन्न भइसक्नुपर्ने भए पनि निर्माण सम्पन्न हुन नसक्दा 2080 साल चैत 19 गतेसम्मका लागि म्याद थप गरिएको थियो। सो मिति पनि नाघिसकेको अवस्था छ। हाल संसद भवन निर्माणका लागि पुनः म्याद थपको तयारी भइरहेको छ। राजनैतिक तहबाट पटक पटक छिटो निर्माण सम्पन्न गर्न आग्रह गरिए पनि हालसम्म बैठक सञ्चालन नै गर्ने गरी परिणाम आइसकेको छैन। तर कहिलेसम्म यो स्थानबाट बैठक सञ्चालन हुनेछ भन्ने ठोस जवाफ न सम्बन्धित सरकारी निकायसँग छ, न निर्माण व्यवसायीसँग नै छ। संघीय संसद सचिवालयसँग पनि यसको ठोस जवाब छैन। यद्यपि भवन निर्माणको काम भने आफ्नै गतिमा अघि बढिरहेकै छ। संघीय संसद भवन परिसरभित्र 12वटा भवनहरू निर्माणाधीन अवस्थामा छन्। प्रतिनिधि सभा भवन, राष्ट्रिय सभा भवन, कमन लबी, अति विशिष्ट व्यक्तिको कार्यालय भवन, पुस्तकालय, संसदीय दलको कार्यालय भवन, संसदीय समितिको भवन, संसदीय सचिवालयको भवन, चमेना गृह, प्रेस भवन, सवारी साधन पार्किङ भवन र सुरक्षाकर्मी भवन निर्माणाधीन छन्। विशेष भवन निर्माण आयोजनाका योजना निर्देशक मचा काजी महर्जनले समग्रमा संघीय संसद भवनको भौतिक प्रगति 79% भएको जानकारी दिए। उनले 12वटा भवनमध्ये सबै भवनमा छाना छाउने काम सम्पन्न भइसकेको बताउँदै प्रतिनिधि सभा र राष्ट्रिय सभाको लागि भने अन्य निर्माणका काम भइरहेको उल्लेख गरे।
सबै भवनहरूको छानाको काम चाहिँ सम्पन्न भइसकेको छ भने प्रतिनिधि सभा र राष्ट्रिय सभाको भवनको चाहिँ छानाको काम अब चाहिँ अन्तिम चरणमा आइपुगेको छ। ट्रसका सम्पूर्ण कामहरू हामीले इन्स्टलेसनको काम सकिसकेका छौँ। अब त्यसमा चाहिँ अब टाइल लगाउने, छाना छाउने काम चाहिँ अब अगाडि बढाउने हामीले अगाडि बढाउने तर्खरमा छौँ।
आयोजना प्रमुख महर्जनले आफूहरूले छिटोभन्दा छिटो काम सम्पन्न गर्न निर्देशन दिइरहेको बताएका छन्। हाल 250 जना मात्रै कामदारले काम गरिरहेको जानकारी दिँदै बाँकी काम सम्पन्न गर्नका लागि प्रतिदिन 600 देखि 900 जना कामदार परिचालन गर्नुपर्ने अवस्था रहेको उनको भनाइ छ। आफूहरूले निर्माण व्यवसायीलाई कामदारको संख्या बढाएर काम गर्न पनि पटक पटक आग्रह गरे पनि सो अनुरूप हुन नसक्दा काममा ढिलाइ भइरहेको उनले बताए।
हामीले पटक पटक घचघच्याउँदा घचघच्याउँदै पनि निर्माण व्यवसायको विभिन्न कुराहरू अब म्यान, मेटेरियल र मनी भन्छौँ नि, तिनटै पार्टलाई चाहिँ एकदम सही ढङ्गले मोबिलाइज गर्यो, सही ढङ्गले समयमा सही समयमा चाहिँ उहाँहरूले व्यवस्थापन गर्न सक्यो भने अझै बढी चाहिँ आउटपुट देखिने कुरा हो।
संघीय संसद सचिवालयले पनि नयाँ संसद भवनबाट प्रतिनिधि र राष्ट्रिय सभाको बैठक बस्ने कुरामा अनिश्चितता रहेको जनाएको छ। सभाकक्षको निर्माण भएर मात्रै पनि बैठक बस्न नसक्ने भन्दै साजसज्जादेखि प्रविधि लगायत सम्पूर्ण प्राविधिक पक्षको निर्माण पूरा भएपछि मात्रै बैठक सञ्चालन गर्न योग्य हुने संसद सचिवालयको भनाइ छ।
विभिन्न जुन प्राविधिक पक्षहरू छन् ती पनि कम्प्लिट भएको हुनुपर्छ। अहिलेको अवस्थामा भौतिक प्रगति 79% भएको छ भने अझै पनि 21% भौतिक प्रगति त बाँकी नै छ। त्यो समग्रताको कुरा हो।
संसद सचिवालयले पनि निर्माण व्यवसायीलाई छिटोभन्दा छिटो नयाँ संसद भवनबाट बैठक सञ्चालन गर्न सक्ने गरी निर्माण सम्पन्न गर्न झकझकाइरहेको दावी गरेको छ। तर निर्माण कार्यले उल्लेख्य प्रगति लिन नसक्दा आफ्नै भवनबाट संसद बैठक सञ्चालन गर्ने संसद सचिवालयको चाहना अनिश्चित बनेको छ। 2079 सालमा सम्पन्न आम निर्वाचनपछि नयाँ भवनमा नयाँ संसद बैठक बस्ने भनिए तापनि निर्माण सम्पन्न नहुँदा नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा नै बसेको थियो। अहिले प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक बस्दै आएको भवन चीन सरकारको सहयोगमा निर्माण भएको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र हो।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफू प्रधानमन्त्री बन्छ कि भनेर केही व्यक्तिलाई पोल्ने गरेको टिप्पणी गर्नुभएको छ। अध्यक्ष नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति संकेत गर्दै आफू प्रधानमन्त्री बन्छ भनेर पोल्ने प्रविधिलाई हामीले धिक्कार छ भन्ने गरेको बताउनु भएको छ। पार्टी निकट अखिल नेपाल महिला संघ समाजवादीले आज काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले जसले जे भने पनि आफूहरूलाई आफू अनुकूल वातावरण बनाउने कुरामा ध्यान दिने बताउनु भएको छ। मुलुकमा गणतन्त्र ल्याउनका लागि, शान्ति प्रक्रियालाई अघि बढाउनका लागि, जनतालाई न्याय दिलाउन र महिलाहरूको अधिकार दिलाउनका लागि महत्त्वपूर्ण भूमिका आफूले खेलेको उल्लेख गर्नुहुँदै अध्यक्ष नेपालले त्यस अनुकूलको वातावरण बनाउन पछि नपर्ने बताउनुभयो।
पोल्ने मान्छेहरू पनि छन् यो समाजमा, तिनीहरूलाई पोले पोलोस्, दन्दनी आगोले पोलिदियोस्, त्यस्ता प्रवृत्ति बोक्नेहरूलाई धिक्कार छ म भन्न चाहन्छु। त्यसो हुनाले परिस्थिति हामीले आफ्नो अनुकूल बनाउने कुरामा हाम्रो ध्यान जानुपर्छ। हामी यो समाजलाई बदलिनको लागि, रूपान्तरण गर्नको लागि आजसम्म काम गर्दै भूमिका खेल्दै आएका छौँ। हिजो पनि गणतन्त्र ल्याउनको लागि भूमिका खेल्यौँ, शान्ति प्रक्रियालाई अघि बढाउनलाई भूमिका खेल्यौँ, मुलुकमा निरङ्कुश शासनलाई ढाल्नका लागि पनि महत्त्वपूर्ण भूमिका खेल्यौँ, जनतालाई न्याय दिलाउनका लागि पनि महत्त्वपूर्ण भूमिका खेल्यौँ। त्यसो हुनाले हाम्रो पार्टी देश विकासको सवालमा चिन्तित छ।
अध्यक्ष नेपालले ओलीले संसद विघटन गर्ने काममा गल्ती गरे भनेर स्वीकार गर्ने आँट अझै गर्न नसकेको भन्दै आलोचना गर्नुभयो। विदेशी लगानी भेट्याउन आयोजित 2 दिने लगानी सम्मेलन सम्पन्न भएको छ। बडो तामझामपूर्ण ढंगले तयारी गरिएको भए पनि तालमेलमै चुकेको तेस्रो लगानी सम्मेलन उही औपचारिकतामा सीमित भएको विश्लेषण हुन थालेको छ। एक रिपोर्ट।
विदेशी लगानी भित्र्याउने मुख्य उद्देश्यसहित 5 वर्षपछि काठमाडौँको 5 तारे होटलमा सरकारले आयोजना गरेको तेस्रो लगानी सम्मेलन सकिएको छ। नेपालसहित 55 देशका 1600 भन्दा बढी लगानीकर्ताहरू सहभागी भएको सम्मेलनमा डेटा सेन्टर स्थापनादेखि होटल निर्माणसम्म लगानीको सम्झौता भएको छ। सूचना तथा प्रविधिसँग सम्बन्धित विषयमा एमओयु भएसँगै रामकोटमा 3.5 अर्ब रुपैयाँ भन्दा बढी लागतको डाटा सेन्टर स्थापना गर्ने सम्झौता भएको छ। भारतको योटा डेटा सर्भिसेस र नेपालको बीएलसी होल्डिङ्स बीच भएको सम्झौता अनुसार नेपालमा सुपर क्लाउड डाटा सेन्टर स्थापना हुनेछ। बोर ग्रुप अफ होटल चाइनाले कपिलवस्तुमा होटलमा लगानी गर्ने भएको छ। उक्त होटलमा चीनबाट करिब 1 अर्ब 90 करोड रुपैयाँ लगानी आउने भएको छ। उत्कृष्ट पर्यटकीय गन्तव्य मुगुको राराताल क्षेत्रमा अस्ट्रेलियन लगानी भित्रिने भएको छ। रारामा बन्ने पहिलो लग्जरी रिजोर्टमा अस्ट्रेलियाको एक्सपर्ट ग्रुपले लगानी गर्ने भएको हो। एसएनजेजी इन्भेस्टमेन्ट कम्पनी अस्ट्रेलियाले नेपालमा बिजनेस कम्प्लेक्स निर्माण गर्न 3 अर्बको लगानी गर्ने भएको छ। 200 किलोवाटको जलविद्युत आयोजना निर्माणका लागि बेलायती लगानीकर्ताको 13 करोड लगानी प्रस्ताव स्वीकृत भएको छ। उद्योग विभागले 4वटा परियोजनाका लागि 9 अर्ब 13 करोड विदेशी लगानी स्वीकृत गरेको छ। भक्तपुरमा लगानी कम्पनी स्थापनाका लागि 6 अर्ब, काठमाडौँमा व्यावसायिक भवन निर्माणका लागि 3 अर्ब लगानी स्वीकृत गरेको विभागले जनाएको छ। त्यस्तै छिमेकी मुलुक चीनले नेपालीलाई फ्री भिजाको घोषणा गर्नु पनि लगानी सम्मेलनको उपलब्धि मान्न सकिन्छ। लगानी सम्मेलन मार्फत कति लगानी आकर्षण गर्न सरकार सफल भयो, यसबारे थप विश्लेषण हुन बाँकी नै छ। यद्यपि समग्रमा विश्व बैंक, एसियाली विकास बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष र संयुक्त राष्ट्र संघीय विकास कार्यक्रम युएनडीपी तथा नेपालका लागि विभिन्न देशका राजदूत, व्यक्तिगत तथा संस्थागत रूपमा लगानीकर्ताहरूको उत्साहजनक उपस्थितिले लगानी सम्मेलन उपलब्धिमूलक मानिए पनि अपेक्षाकृत सफल भने हुन नसकेको अर्थविदहरूको विश्लेषण छ। सरकारले लगानी सम्मेलनकै लागि भनेर जति दौडधुप गरेको थियो त्यसअनुरूप लगानी भित्र्याउन सम्झौता नहुँदा उत्साहप्रद नबनेको टिप्पणी भइरहेको छ।
इनकेस लगानी गरिहालेछ भने पनि एउटा स्थिति के हुन सक्छ भने उसले सर्ट टर्ममा 8-10 वर्षमा लगानी उठाउने किसिमका क्षेत्र मात्रै उसले लगानी गर्छ। किन 25 वर्षमा त यहाँ त भएको सबै कुरो छोडेर हिँड्नुपर्छ, होइन, झोला बोकेर हिँड्नुपर्छ, यहाँबाट त्यस छोड्नुपर्छ। 25 वर्ष पछाडि त नेसनलाइजेसन हुन्छ। त्यसैले यसले एउटा टेरराइज तपाईँको लगानीकर्तालाई, साउजीहरूलाई पैसा बोकेर ब्रिफकेसमा पैसा बोकेर आउने मान्छेलाई त यसमा गर, यसमा नगर, यो हाम्रो नियममा, त्यो नियममा 10वटा रेस्ट्रिक्टिभ लहरू लगाइदिएर, रेस्ट्रिक्सन लगाइदिएर लगानी हुन्छ र।
लगानी भित्र्याउन सरकारले जति दौडधुप गर्यो त्यसअनुसार नीतिगत निकास र सहजीकरणमा सरकार चुकेका कारण अझै पनि लगानीकर्ता ढुक्क हुन नसकेको विज्ञहरूको तर्क छ। लगानी सम्मेलनमा सम्झौता गर्ने तर लगानी कार्यान्वयनमा नआउने अर्को जटिल समस्या छ। यसअघि लगानी सम्मेलनमा अरबौंको लगानी भित्र्याउने सहमति भए पनि कार्यान्वयन नहुँदा उपलब्धिविहीन जस्तै बनेका थिए। अहिले सहमति गरिएका परियोजनाहरू पनि कति कार्यान्वयनमा आउँछन्, ढुक्क हुने अवस्था भने छैन। मुलुकको राजनीतिक अस्थिरता र नीति नै मुख्य समस्या भएको विज्ञहरू बताउँछन्।
हो, हरेक 6-6 महिनामा एक एक वर्षमा हाम्रो चाहिँ प्रधानमन्त्री अथवा गभर्मेन्ट चाहिँ चेन्ज भइरहेको छ, मन्त्रीमण्डल चेन्ज भइरहेको छ। त्यसले राम्रो मेसेज चाहिँ नि डेफिनेटली दिँदैन। एउटा चाहिँ कुरा चाहिँ त्यो हो। इन्भेस्टरहरू चाहिँ आफ्नो त्यत्रो लगानी गर्न आएपछि उनीहरू केही चाहिँ नि स्थिरता होस् यो देशमा भन्ने चाहिँ चाहन्छ।
दोस्रो कुरा र मोर इम्पोर्टेन्ट मेरो विचारमा पोलिसी चेन्ज चाहिँ फ्रिक्वेन्टली भइरहन्छ। गभर्मेन्ट चेन्ज भयो, अर्कै आफ्नै खालको पोलिसी, अर्को गभर्मेन्ट चेन्ज भयो, त्यसलाई यता नगरेर फेरि उनीहरूको आफ्नै खालको पोलिसी, त्यसले चाहिँ नि एउटा बडा नराम्रो मेसेज चाहिँ नि दिन्छ। यसलाई चाहिँ ग्लोबल कम्युनिटीलाई चाहिँ बडा नराम्रो मेसेज चाहिँ दिन्छ।
विगतका कमजोरीहरूबाट सिकेर पर्याप्त गृह कार्य गर्नुपर्नेमा तेस्रो लगानी सम्मेलन पनि कर्मकाण्डीमै सीमित रह्यो। ठूलो अपेक्षाका साथ आयोजना गरिएको सम्मेलन उपलब्धिविहीन बन्नुमा सरकारले आफ्नो कमी कमजोरीको समीक्षा गर्दै भएका एमओयुलाई प्रभावकारी ढंगबाट कार्यान्वयन गर्नतर्फ ध्यान दिन जरुरी देखिन्छ।
अब बाँकी समाचार। सडक बत्ती प्रयोग गरे बापतको महसुलको विषयलाई लिएर मोरङका स्थानीय तह र विद्युत प्राधिकरणको विवाद चुलिएको छ। स्थानीय तहहरूले सडक बत्तीको प्रयोग गरे बापत विद्युत महसुल नतिरेको भन्दै विद्युत प्राधिकरणले लाइन काट्न थालेसँगै स्थानीय सरकार र प्राधिकरणबीच विवाद चुलिएको हो। एक रिपोर्ट।
सडक बत्ती प्रयोग गरे बापतको महसुल मोरङका स्थानीय तहले नतिरेको भन्दै विद्युत प्राधिकरणले धमाधम लाइन काट्न थालेपछि विवाद चुलिएको छ। वर्षौंदेखिको विद्युत महसुल बक्यौता भुक्तानी गर्न अझै स्थानीय तहले आनाकानी गरेपछि प्राधिकरणको विराटनगर वितरण केन्द्रले सडक बत्तीको लाइन विच्छेद गर्न सुरु गरेको हो। अहिलेसम्म विराटनगरको 8वटा वडामा 24 ठाउँको सडक बत्तीको लाइन काटिएको छ। मोरङमा विराटनगरसहित 5 स्थानीय तहले सडक बत्ती प्रयोग गरे बापतको कुल 16,84,63,000 रुपैयाँ विद्युत महसुल तिर्न बाँकी रहेको नेपाल विद्युत प्राधिकरणको तथ्याङ्क छ। यो 2080 फागुन मसान्तसम्मको बक्यौता रकम हो। प्राधिकरणलाई विद्युत महसुल नतिर्ने स्थानीय तहहरू विराटनगर महानगरपालिका, जहदा गाउँपालिका, ग्रामथान गाउँपालिका, कटहरी गाउँपालिका र बुढीगंगा गाउँपालिका हुन्। तर वर्षौंदेखि निशुल्क रूपमा सडक बत्ती प्रयोग गर्दै आएका यी स्थानीय तहले महसुलको बक्यौता करोड नाग्दा पनि तिर्न मानेका छैनन्। बजेट नतिरेको भन्दै प्राय सबै स्थानीय तहले बक्यौता भुक्तानी गर्नबाट पन्छँदै आएको विद्युत प्राधिकरण विराटनगर वितरण केन्द्रले जनाएको छ।
नीतिगत होस् या तिर्ने कि नतिर्ने, अनि उहाँहरूको एउटै भनाइ छ कि हामी अहिले तिर्ने पक्षमा छैनौँ, हामीसँग बजेट छैन। अब आगामी उहाँहरूको नगरसभा जुन सभा हुन्छ नि, नगरसभामा हामीले यो विषयको वृहत रूपमा छलफल गर्छौँ, त्यो अनुसार त्यसमा निर्णय भयो भने तिर्छौँ, त्यसबाट के निर्णय आउँछ त्यही अनुसारले हामी गर्ने भनेर आश्वासन दिइराख्नु भएको छ।
मोरङका 5 स्थानीय तहमध्ये सबैभन्दा बढी विराटनगर महानगरपालिकाले विद्युत प्राधिकरणलाई कुल 10 करोड 55 लाख रुपैयाँ बक्यौता भुक्तानी गर्न बाँकी छ। त्यसपछि गाउँपालिकाहरूमा जहदाले 2 करोड 46 लाख, ग्रामथानले 1 करोड 53 लाख, कटहरीले 1 करोड 46 लाख र बुढीगंगाले 82,69,000 भुक्तानी गर्न बाँकी रहेको छ। प्राधिकरणले स्थानीय तहहरूसँग मात्र 2 रुपैयाँ प्रति युनिटमा बक्यौता भुक्तानीको माग गरेको छ। प्राधिकरणको परिपत्रपछि विराटनगर महानगरपालिकाले उल्टो बखेडा सिर्जना गरेको छ। उसले विद्युत प्राधिकरणसँग नियम विपरीत पोल भाडा माग गर्दै बक्यौता भुक्तानी गर्न आनाकानी गर्दै आएको छ। स्थानीय तहले पोल भाडा उठाउन नपाउने स्पष्ट कानूनी व्यवस्थाका बावजुद प्राधिकरणसँग पोल भाडा माग गरेपछि 2080 पुस 9 गतेको सर्वोच्चको निर्णयले पोल भाडाको विषयमा अन्तरिम आदेश दिइसकेको छ। तर महानगर विद्युत महसुल तिर्न तयार देखिएको छैन। कानूनी लडाई लडिरहेको र पैसा तिर्न परे आपत्ति नरहेको महानगरपालिका प्रमुख नागेश कोइरालाले बताए।
यो बत्तीको विषयमा चाहिँ नि विद्युत प्राधिकरणले पुरानो समयमा अथवा चाहिँ नि मभन्दा अगाडिको समयमा पनि विद्युतको महसुल मागेको, तर पछि गएर चाहिँ सहमति भएको देखिन्छ। त्यसकारण पनि यो सहमति होला भन्ने हामीलाई, किनभने हाम्रो महानगरपालिकाको प्रपर्टी अथवा चाहिँ महानगरपालिकाको सार्वजनिक ठाउँमा राखेको पोलको महसुल तिर्नै पर्छ जस्तो लाग्छ मलाई। यद्यपि अब अदालतले गरेको निर्णय नमान्ने भन्ने कुरा हुँदैन, हामी पनि मान्छौँ।
नेपाल विद्युत प्राधिकरण ऐन 2041 को दफा 32 मा प्राधिकरणको कारोबारमा कुनै किसिमको स्थानीय कर नलाग्ने प्रावधान छ। नेपालको संविधान 2072 को धारा 115, 203 र 231 तथा मुलुकी देवानी संहिता 2074 को दफा 23 मा समेत सो सम्बन्धी व्यवस्था छ। यद्यपि आफ्नो बक्यौता तिर्नुको साटो नियम विपरीत विद्युत प्राधिकरणसँग सम्पत्ति कर र पोल भाडा माग गर्दै आएको महानगरले लहै लहैमा अन्य पालिकाहरूमा पनि लागेका छन्। ग्रामथान गाउँपालिकाकी कार्यवाहक अध्यक्ष गुणवती देवी थारूले ग्रामथान गाउँपालिकाले आगामी नगरसभाबाट निर्णय गरेर किस्ता किस्तामा बक्यौता भुक्तानी गर्ने प्रतिबद्धता जनाइन्।
त्यो बुझाउनै पर्छ, त्यो नबुझाएर धरै छैन, बुझाउनै पर्छ। र अर्को हामीले के सोचेको छ भनेदेखि अब हामीले विद्युतसँग चाहिँ विद्युत प्राधिकरणसँग चाहिँ हामीले बसेर एकचोटि सबै एकैचोटि 1 करोड 53 लाख त हामीले बुझाउन सकिँदैन। 1 करोड 53 लाख त एउटा ठुलो बजेटै भयो। र हामीले जस्तै 3 वर्ष हाम्रो कार्यकाल छ, भाग भाग भएर चाहिँ हामीले छुट्याउने हो। यो साल यति दिने हो, अर्को साल यति दिने, त्यसरी हामीले बुझाउनु त बुझाउने छ, नबुझाए चाहिँ धर छैन, धरै पाउँदैन।
2080 असोज 21 गते प्राधिकरणको विराटनगर वितरण केन्द्रले सडक बत्तीमा लाइन विद्युत शक्ति उपयोग गरे बापतको महसुल बुझाउन गोरखापत्र दैनिकमा पहिलो 45 दिने सूचना निष्कासन गरेको थियो। सार्वजनिक सूचना निकाल्दा समेत बक्यौता भुक्तानी नगरेपछि 2080 मंसिर 10 गते प्राधिकरणले 5वटै पालिकामा पत्र काटेरै पैसा तिर्न आग्रह गरेको थियो। तर विभिन्न बहाना बनाउँदै निशुल्क विद्युत उपयोग गरिरहेका पालिकाहरूले प्राधिकरणलाई महसुल भुक्तानी गर्न मानेका छैनन्।
भोजपुरको आमचोक गाउँपालिका 8 पारकुवामा बोलेरो दुर्घटनामा 2 जनाको मृत्यु भएको छ। बालङ्काबाट दुम्माना हुँदै मयुटार जाँदै गरेको को 1 ज 2617 नम्बरको बोलेरो दुधकोशी नदी किनारमा खसेको थियो। दुर्घटनामा आमचोक 10 कै 27 वर्षीय रुना राई र 36 वर्षीय शान्ति राईको मृत्यु भएको हो। रुनाको घटनास्थलमा र उपचारका लागि धरान गोपा लैजाँदै गर्दा बाटोमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय भोजपुरले जनाएको छ। दुर्घटनामा 12 जना घाइते भएका छन्। बोलेरोमा 14 जना सवार थिए। घाइते 12 जनाको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ।
अब पालो आर्थिक समाचारको। नेपाल स्टक एक्सचेन्ज नेप्से आज 10 अङ्कले बढेर बजार बन्द हुँदा नामले मात्र बढेको देखिएको छ। आज नेप्से 0.07 अङ्कले बढेर 1980.34 बिन्दुमा कायम भएको हो। आज बजार बन्द हुँदासम्म 2 अर्ब 95 करोड 94 लाख 58 हजार रुपियाँ बराबरको 73,41,177 किता सेयर 46,511 पटक किनबेच भएको छ। आज 317 कम्पनीको सेयर कारोबार हुँदा 99 कम्पनीको सेयर मूल्य बढेको छ भने 128 कम्पनीको सेयर मूल्य घटेको छ। 17 कम्पनीको सेयर मूल्य भने स्थिर रहेको छ। नेपाल ट्रेड युनियन महासंघ जीफन्टले श्रमिकमाथिको शोषण झनै वृद्धि भइरहेको बताएको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गरी जीफन्टले श्रम ऐन 2074 को दफा 10 बमोजिमको रोजगार सम्झौता गर्दा समेत नियमित रोजगार सम्झौता गर्नुपर्नेलाई समयगत नियमित रोजगार सम्झौता गरी काममा लगाउने श्रमिकलाई तालिम र प्रशिक्षार्थी श्रमिकको रूपमा पारिश्रमिक र सुविधा समेतबाट वञ्चित गर्ने क्रम बढेको बताएको छ। महासंघका अध्यक्ष विनोद श्रेष्ठले श्रम कार्यालयलाई श्रम निरीक्षण गर्ने र हरेक वर्ष पुष मसान्तसम्ममा रोजगारदातालाई श्रम अडिट प्रतिवेदन पेश गर्न लगाउने अधिकार भए पनि श्रम तथा रोजगार कार्यालय, श्रम तथा व्यवसायजन्य सुविधा र स्वास्थ्य विभाग उदासीन बनेको आरोप लगाउनुभयो। उहाँले श्रम ऐन अनुसार बनाउनु पर्ने व्यवसायजन्य सुरक्षा र स्वास्थ्य नीति प्रतिष्ठानको आन्तरिक व्यवस्थासँग सम्बन्धित नियमावली बनाउने प्रतिष्ठा अत्यन्त न्यून संख्यामा रहेको बताउनुभयो।
पाइएन। अर्थात् श्रम ऐनमा सबैभन्दा कमजोर कार्यान्वयनको व्यवस्था कस्तो रह्यो भन्दाखेरि व्यवसायजन्य सुरक्षा र स्वास्थ्यको चाहिँ जुन ऐनको प्रावधान छ, दुर्घटना न्यूनीकरण गर्ने, कार्यस्थल चाहिँ स्वस्थ वातावरण बनाउने कुराको चाहिँ जुनलाई एउटा समिति बनाउनु पर्छ, OSH समिति भन्ने छ, त्यो चाहिँ कार्यान्वयन भएको देखिएन। श्रम कार्यालयलाई श्रम निरीक्षण गर्ने र हरेक वर्ष पुस मसान्तसम्ममा रोजगारदातालाई श्रम अडिट पेश गर्न लगाउने अधिकार भए तापनि श्रम तथा रोजगार कार्यालय नै अब यो कार्यान्वयन गराउनेतर्फ चाहिँ उदासीन देखियो।
अध्यक्ष श्रेष्ठले व्यवसायजन्य सुरक्षा र स्वास्थ्य समिति, श्रम सम्बन्धी समिति गठन गर्ने प्रतिष्ठान पनि कम मात्रै रहेको उल्लेख गर्नुभयो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि योहो समाचारमा पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। विश्वचर्चित उद्योगपति एलन मस्क अहिले चीन भ्रमणमा छन्। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केन बेजिङबाट फर्किए लगत्तै मस्क चीन यात्रामा निस्केका हुन्। मस्कले भारत भ्रमण रद्द गरेर चीन यात्रामा निस्केपछि चर्चा चुलिएको छ। उनको यस भ्रमणको उद्देश्य चीनमा टेस्ला कारको अटो ड्राइभिङ क्षमता र फुल सेल्फ ड्राइभिङ FSD लाई अझै बलियो बनाउन चाहन्छन्। चिनिया सञ्चार माध्यमका अनुसार उनले त्यहाँका प्रधानमन्त्री ली कियासँगको बैठकमा आफू चीनसँग सहयोग बढाउने पक्षमा रहेको उल्लेख गरेका छन्।
अब पालो खेलकुद समाचारको। वीर गणेशमान सिंह राष्ट्रिय T20 क्रिकेटको उपाधि लुम्बिनी प्रदेशले जितेको छ। आज भएको फाइनल खेलमा लुम्बिनीले कर्णाली प्रदेशलाई 31 रनले हराएको हो। लुम्बिनीले दिएको 117 रनको लक्ष्य पछ्याएको कर्णाली 15 ओभर 3 बलमा 85 रनमा अलआउट भयो। कर्णालीका विपिन शाहीले सबैभन्दा धेरै 28 रन बनाए। यस्तै विपिन रावलले 23, दिपेन्द्र राउतले नकआउट 12 रन बनाए पनि अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। यसअघि मूलपानी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको लुम्बिनी प्रदेशले 20 ओभरमा 9 विकेट गुमाएर 116 रन बनायो। लुम्बिनीका मिलन गुरुङले 27, विराट भण्डारीले 26, कृष्ण कार्कीले 22 रन बनाए। अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। राष्ट्रिय T20 cricket प्रतियोगितामा 7 प्रादेशिक टोली सहभागी थिए। अर्को सातादेखि 18औं राष्ट्रिय पुरुष तौल समूह तथा 17औं महिला खुल्ला फुल कन्ट्याक्ट कराते प्रतियोगिता हुने भएको छ। नेपाल क्योकुसिन कराते do सङ्घ वज्र आइकेओबीको आयोजनामा आगामी वैशाख 24 र 25 गते उक्त प्रतियोगिता हुन लागेको हो। प्रतियोगितामा 7 प्रदेश र 2 विभागीय टोली त्रिभुवन आर्मी र सशस्त्र प्रहरी क्लबको इफिएफ गरी 9 टोलीका 110 खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। पुरुषमा 75 र महिलामा 35 खेलाडी रहनेछन्। पुरुषतर्फ 50 केजी मुनि, 60 केजी मुनि, 70 केजी मुनि र 70 केजी माथि तौल समूहमा प्रतिस्पर्धा हुने आयोजकले जनाएको छ। महिलामा भने खुल्लातर्फ प्रतिस्पर्धा हुनेछ। पुरुष र महिलामा शीर्ष 4 स्थान प्राप्त गर्ने खेलाडीले क्रमशः 10,000, 5,000, 2,500 र 1,000 रुपैयाँ नगद पुरस्कारका साथै पदक पाउनेछन्। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुन अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। बझाङ प्रदेशसभा 1मा एमालेका दमन भण्डारी विजयी। इलाममा पनि एमालेकै फराकिलो अग्रता। दोस्रोमा कांग्रेस र स्वतन्त्रको टक्कर। जमानत जोगाउन रास्वपाको संघर्ष।
तेस्रो लगानी सम्मेलन औपचारिकतामै सीमित, 4 परियोजनाका लागि 9 अर्ब स्वीकृत। सम्मेलन भव्य रूपमा सफल भएको अर्थमन्त्री पुनको दावी।
सिंहदरबारमा निर्माणाधीन नयाँ संसद भवनको गति सुस्त। हालसम्म प्रगति 79% मात्रै। थप गरिएको म्याद समेत गुज्रिँदा बैठक चलाउने लक्ष्य अनिश्चित।
सडक बत्ती बापतको महसुल स्थानीय तहले नतिरेपछि धमाधम लाइन काटिँदै विराटनगरमा मात्रै 24 स्थानको लाइन काटियो। 16 करोड बढी महसुल तिर्न बाँकी।
र लुम्बिनी प्रदेशले जित्यो वीर गणेशमान सिंह T20 क्रिकेटको उपाधि। कर्णाली 31 रनले पराजित। वैशाख 24 गतेदेखि राष्ट्रिय वज्र फुल कन्ट्याक्ट कराते हुने।
हवस् त, योहो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevison.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।